किन हो?
ढुकी हो।
नाम के हो आमा?
मेरो दिलकुमारी सापकोटा।
दिलकुमारी सापकोटा। घर कहाँ अरे हजुरको पहिला घर?
पहिला घर बागलुङ हो, अहिले पछि अलिक तलै थियो घर, उताको छोडेर यता बसेका छौँ हामी बाटो।
त्यसो सम्झिनु न कहाँनिर होला घर यसो यतातिर। छोराको नाम?
छोराको नाम अब के भन्छन् त छोरालाई
छोराको नाम पनि थाहा छैन,
थाहा थियो अरे, खोइ अल्मली।
बिर्सिनु भयो। ठिक छ, कहिले कहिले बिरामी भएर पनि बिर्सिन्छ नि त।
तपाईँ लैजानुहुन्छ र कि आइछन्?
म लगिदिन्छु नि त घर हिँड्नु।
फेरि अन्त लैजाउँला।
नमस्कार दाइ, नमस्कार। हजुरहरूलाई धन्यवाद है। एकदमै हाम्रो यहाँ चाहिँ लायन्स चोकमा तरकारी पसल छ, एकदमै राम्रोसँग बेच्नु भएको छ, एकदमै सम्मान है, सम्मान उहाँहरूकोमा आउनु भएको रहेछ। अनि यसो सम्झिनु, सम्झिए अहिले उता जानु परेन, म घरै लगिदिन्छु के रे।
घर त जानै परेन, अब यहीँमै कता हो घर त।
ए उकालो बताउनुहुन्छ कहाँ हो कहाँ हो?
एकजना आमा यो अवस्थामा अहिले यहाँ अल्पत्र अवस्थामा आउनु भएको रहेछ। उहाँले आफ्नो छोराको नाम सम्झिनु न त्यही पनि आमा, मेरो भगवान्।
छोराको नाम के अरे फेरि बिर्सेँ मैले, बिर्सन्छु।
ल नआत्तिकन एकछिन एकछिन, ल छोरो, म पनि छोरै हो। हजुरको छोराको नाम के हो?
के भन्छ अरे अब बिर्सेँ त फेरि।
छोरीहरूको नाम थाहा?
छोरीको त एउटीको के हो, दुडीको दुडी छन् छोरीहरू।
नाम बिर्सिनु भयो। ठिक छ, ठिक छ, बिरामी हुनुहुन्छ आमा, बिरामी पनि हुनुहुँदो रहेछ।
नाम
आमाले आफ्नो परिवारको नाम बिर्सिनु भएको छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु कि आमाको परिवार खोज्न सबैले साथ दिनुहोला। कोही हुनुहुन्छ भने हाम्रो अफिसको नम्बरमा फोन गरेर हाम्रो अफिसमै लिन आउन आग्रह गर्छु। भरतपुर 24 कोटी होटल ग्लोबल अगाडि हाम्रो अफिस छ। आफ्नो आमालाई लिन हाम्रो अफिसमा आउन म सबैलाई यो खबर सम्प्रेषण गर्छु है।
हुन्छ हुन्छ हुन्छ।
हजुरको नाम त के रे?
मेरो नाम दिलकुमारी सापकोटा, बाको नाम यामल्लौ सापकोटा।
यमलाल, यमलाल सापकोटा। हजुरको नाम दिलकुमारी सापकोटा।
त्यही हो।
पहाड कहाँ हो?
पहाड त अब पहिले त पाँगा हो के अरे, बिहारेको बागलुङ हो, बागलुङ।
बागलुङ हो। कति बेला आइपुग्नुभयो यहाँ?
आउनु त त्यहाँ गएँ, यसो छुस्स सोधेँ, आएँ म त कहाँ अडिँदै अडिएँ कि।
अब अझै झुक्के अझै सम्झिनुहुन्छ भने यो खबर फेरि मैले मिडियामा हाल्ने हो।
होइन होइन, यो
सम्झिने भए भन्नु।
बाटो त त्यही हो क्या।
बाटो त भित्र झुक्किनु भएको छ। म सबैलाई यो मासेज सम्प्रेषण गर्न आग्रह गर्छु। कानभरि सुन लगाउनु भएको छ होइन, भोलिको जसले पनि जे गरिदिन पनि सक्छ। ए घाँटीमा पनि छ, ए घाँटीमा पनि सुन, हातमा पनि सुन छ, सबै सुनै सुन, सुनै सुनले भरिएर आमा हिँड्नु भएको छ होइन।
सुनै सुन्छ।
भोलि तलमाथि के जे पनि पर्न सक्छ। घर बताउन सक्नु भएको छैन, छोराको नाम भन्न सक्नु भएको छैन, छोराछोरीको नाम लिनै सक्नु भएको छैन, आफ्नो र आफ्नो श्रीमानको मात्रै नाम लिनु भएको छ।
छोराको नाम
त्यस कारणले आमालाई गोविन्द हो सापकोटा बल्ल सम्झिनु भयो।
गोविन्द सापकोटा हो। गोविन्द सापकोटा हो।
फोन नम्बर छ र?
छैन क्या, के पनि छैन मसित।
ल ठिक छ, अब म घर अफिसमा ल राख्छु, परिवार बोलाएर पठाउँछु है। यो खबर सबैसम्म पुर्याइदिनु होला।
ल ल।
हामीलाई फोन गरेर छिटै आफ्नो आमा लिन आउन आग्रह गर्छु। आमा अल्पत्र अवस्थामा हुनुहुन्छ, धेरै सुन लगाउनु भएको छ, परिवार छिटो आएर आफ्नो आमालाई लग्नुहोला। नमस्कार।